यो हाम्रो अर्थतन्त्र अहिले कुन अवस्थामा छ? जस्तो कि सार्वजनिक ऋणको भार चाहिँ बढिरहेको छ, यो यसलाई कसरी हेर्न सकिन्छ, कसरी यसलाई बुझ्न सकिन्छ?
अब हाम्रो अर्थतन्त्र एक किसिमले मिश्रित छ, त्यति राम्रो पनि छैन, ज्यादै नराम्रो पनि छैन, त्यति पुनरुत्थान भएर रिकभरी हुन सकिरहेको छैन, अझै पनि शिथिल छ, आर्थिक वृद्धि दर कमजोर छ। तपाईँले भने जस्तै फेरि सार्वजनिक ऋण चाहिँ बढिरहेको छ। खास गरी राजस्व सङ्कलन जुन राजस्वको वृद्धि दर हो त्यो चाहिँ कमजोर छ। अहिले अब 7 महिनासम्म 5-6% को मात्रै देखिन्छ। अहिले पछिल्लो फागुनसम्म हेर्दा पनि 3-4% को मात्रै राजस्व सङ्कलनको वृद्धि दर छ, जसले गर्दा खर्चको लागि, सरकारी खर्चको लागि ऋण परिचालन गर्न परिरहेको स्थिति छ। र कतिपय फेरि यो वैदेशिक ऋण चाहिँ यो डलरसँग हाम्रो नेपाली रुपियाँ अवमूल्यन भएकोले डलरमा लिएको ऋण चाहिँ स्वतः नेपाली रुपियाँमा बढेको स्थिति पनि छ। त्यो खासमा नथपिएर थपिएको होइन नभए पनि डलरले गर्दा, अवमूल्यनले गर्दा भार नेपाली रुपियाँको भोल्युम चाहिँ बढिरहेको स्थिति पनि छ। तर हामीले भार त नेपाली रुपियाँ त्यही अहिले बढेकै भार तिर्नुपर्ने हुन्छ। त्यो स्थिति चाहिँ छ। हाम्रो सार्वजनिक ऋण जुन ढङ्गले बढिरहेको छ त्यो ढङ्गले फेरि हाम्रो आर्थिक वृद्धि दर, आर्थिक गतिविधि, राजस्व परिचालन भने बढ्न सकेको छैन।
अब राजस्व सङ्कलनले चालु खर्च पनि धान्न नसक्ने अवस्था भएपछि हामीले सार्वजनिक ऋण लिनु परेको अवस्था विद्यमान छ। यो अवस्थालाई कसरी बुझ्ने, कसरी यो चाहिँ अर्थतन्त्र राम्रो हुँदैछ भनेर आशा गर्ने ठाउँ पनि त देखिएन, होइन?
अहिले अब कस्तो छ भने हाम्रो राजस्वले अहिलेसम्म त चालु खर्च पुगिरहेछ, त्यसमा पनि हाम्रो अहिले पछिको वित्त सङ्घीयताले सरकारले वित्तीय समानीकरण प्रदेश र स्थानीय तहमा पठाउनु पर्ने हुन्छ। त्यसरी पठाएको पैसा फेरि खर्च भइरहेको छैन। धन्नै 3 खर्बभन्दा बढी पैसा चाहिँ प्रदेश र स्थानीय तहहरूमा पठाएको खर्च नभएर फेरि बसेको छ। एकातर्फ सङ्घीय सरकार ऋण ल्याएको छ र प्रदेश स्थानीयको सबै जोड्दाखेरि कतिपयलाई नपुगेको होला र कतिपयले खर्च गर्न नसक्दाखेरि फेरि पैसा ब्याङ्कमै आएर बसेको त्यो एक किसिमको विरोधाभास स्थिति चाहिँ रहेको छ। र जसले गर्दा अब यो तपाईँले पक्कै भने जस्तो पक्कै पनि चिन्ताजनक र सुधार गर्नुपर्ने स्थिति चाहिँ त हो। हामी एक किसिमको सीमान्त डिलमा पुगेको अवस्था चाहिँ हो। तर अहिलेसम्म हाम्रो राजस्वले चालु खर्च थामिरहेको र हामीले ऋण भुक्तानीलाई भुक्तानी गर्न सकिरहेको अवस्था चाहिँ अहिलेसम्म रहेको छ। तर योमा परिवर्तन आएन, यही दरमा ऋण बढ्दै जाने, हाम्रो आर्थिक वृद्धि दर कम हुने, राष्ट्र सङ्कलन सुधार नहुने हो भने हामीले तपाईँले भने जस्तै ऋण लिएर ऋण तिर्नुपर्ने स्थितिमा पुग्न सक्छौँ।
अब बजेटमा राखिएको लक्ष्य अनुसार पुँजीगत खर्च नबढ्नुको कारण पनि हामीसँग पैसा नभएर नै हो कि?
अनि यो पुँजीगत खर्च, विकास खर्च हुँदा सही ठाउँमा हुने हो भने ऋण लिएर गर्नु पनि नराम्रो होइन। अहिले अझ ब्याजदर कम भएको, आन्तरिक ऋणको सवालमा ब्याजदर कम भएको अवस्थामा ऋण उठाएर प्रतिफल दिने भौतिक पूर्वाधारका निर्माणहरू पुँजीगत खर्च गर्दा राम्रै हुन्छ, पछि त्यसले रिटर्न दिन्छ, अर्थतन्त्रको उत्पादनशील क्षमता वृद्धि हुन्छ। तर अहिले त्यो हुन सकिरहेको छैन। पुँजीगत खर्च पनि कमजोर छ र भएको खर्च पनि कुन कतिको प्रतिफल दिने ठाउँमा भएको छ भन्ने प्रश्नहरू छन्। र कतिपय गौरवकै आयोजनाको कार्यान्वयनलाई हेर्न सकिन्छ, एकदम लामो समय लाग्ने, लागत बढ्ने, अनि जसले गर्दाखेरि त्यसबाट आउने अर्थतन्त्रमा लाई दिने प्रतिफल चाहिँ कमजोर रहने गरेको छ। यसमा सुधार नल्याउने हो भने यसले त हामीलाई सरकारी वित्त व्यवस्थापनलाई आउने दिनमा अप्ठ्यारो पार्ने चाहिँ देखिन्छ।
अब यो अप्ठ्यारो पर्न नदिनका लागि राजस्व सङ्कलन बढाउनु पर्यो र सार्वजनिक ऋणको भार घटाउनु पर्यो, त्यसका के छन् उपायहरू चाहिँ?
अब यो वित्त व्यवस्थापनमा धेरै सुधार गर्नुपर्ने छ।
पहिलो कुरा त बजेटको विनियोजन कुशलतै बढाउनु पर्छ। हामीले हाम्रो वित्तीय साधन कम छ, यसलाई सही ठाउँमा प्रयोग गर्नुपर्छ जसले अर्थतन्त्रमा प्रतिफल दिन सक्छ। सँगसँगै हामीले राजस्व परिचालनलाई पनि सुधार गर्न ध्यान दिनुपर्ने हुन्छ। राजस्व परिचालन बढाउने गरी ध्यान दिनुपर्ने हुन्छ। सो गर्न सक्यो भने सुधार हुन सक्छ।
अब हाम्रो राष्ट्रिय योजना आयोगले के तयारी गरिरहेको छ यी अर्थतन्त्रलाई सबल बनाउनका लागि?
अब योजना आयोगले नीतिगत कुराहरू गर्ने हो, जस्तै यो 16औं योजना कार्यान्वयनमा छ, त्यस्तै यो आयोजना ब्याङ्कको प्रणाली होइन राखेको छ।
हजुर,
त्यसमा चाहिँ केही आयोजना राष्ट्रिय आयोजना ब्याङ्कको मापदण्डको व्यवस्था गरेका छ। अब ती कुराहरूको प्रभावकारी कार्यान्वयन गरेर अलि सही आयोजनाहरू, प्रतिफल दिने आयोजनाहरू छनौट गर्ने अनि समयमै ती आयोजनाहरूको कार्यान्वयन गर्ने र त्यसबाट प्रतिफल लिने हो भने अहिले नै ठुलो समस्या पर्ने स्थितिमा पुगिसकेको अवस्था चाहिँ होइन, तर हामीले सुधार चाहिँ गर्नुपर्छ।
अब नयाँ सरकार आउँदैछ, नयाँ सरकारले पक्कै पनि यो थलिएको अर्थतन्त्रलाई माथि उकास्नुपर्ने चुनौती छ, त्यसका लागि के गर्नुपर्छ होला, यहाँको सुझाव के छ?
अब सर्वप्रथम त हाम्रो सरकारको धेरै कामहरू हुन्छन्, त्यसमा अब अहिले एउटा सार्वजनिक वित्त व्यवस्थापनमा कुशलता कायम गर्नुपर्ने अवस्था छ। सँगसँगै हाम्रो खर्च व्यवस्थापन अनि यो सार्वजनिक सेवा प्रवाह होइन, अनि यो चालु खर्चमा कमी ल्याउने, राष्ट्र परिचालनलाई बढाउने र पुँजीगत खर्च बढाउनलाई चाहिँ भूमिका खेल्नुपर्ने स्थिति चाहिँ छ।
त्यो खर्च कटाउने कुनै त्यस्ता लुप होल्सहरू पनि देख्नु भएको छ यहाँले?
अहिले धेरै तीन तहको सरकारी संरचना छ, तर कतिपय काम जस्तै स्थानीयले गर्न सक्ने, प्रदेशले गर्न सक्ने कामहरू पनि सङ्घले गरेको स्थिति छ। कामको बाँडफाँड, यो सङ्घीयता अनुसारको कामको बाँडफाँडमा अझ सुधार गर्नुपर्ने आवश्यकता छ। तलले गर्न सक्ने, तल वित्तीय साधन ज्यादा ज्यादै पनि केन्द्रले नै गरिरहेका कामहरू पनि छन्। कतिपय सङ्घ संस्थागत संरचना पनि दोहोरो तेह्रो परेको अवस्था पनि छ। ती कुराहरूलाई सुधार गर्ने हो भने जस्तै केन्द्रमा सङ्घीय मन्त्रालयहरू घटाउन सकिने होइन, सङ्घीय संस्थाहरू घटाउन सकिने छ भने कतिपय कामहरू डुप्लिकेट नगर्ने हो भने थोरै पैसाले पनि त्यही काम गर्न सकिने स्थिति हुन सक्छ। अहिले हाम्रो सङ्घीय संरचनालाई प्रभावकारी पारेर सो अनुसारको कामको बाँडफाँड गर्यो भने पनि हामी खर्च कम गर्न सक्छौँ। र अहिले जस्तो जुन किसिमको विरोधाभास देखिएको छ, केन्द्रले ऋण लिनुपर्ने तर सङ्घ यो प्रदेश र स्थानीय तहको खर्च गर्न नसकेर पैसा जम्मा हुने जुन स्थिति छ त्यसमा पनि सुधार हुन सक्छ।
अब आगामी आर्थिक वर्षको बजेट पनि त्यही अनुसार निर्माण गर्नुपर्ने हुनसक्छ।
हो, त्यो होइन, बजेट त्यही अनुसार निर्माण गर्नु पर्यो। अब सङ्घीय संरचना अनुसार सङ्घीयले, केन्द्रले आफूले अरू प्रदेश र स्थानीयले गर्न नसक्ने कामहरूमा मात्रै केन्द्रित भएर तलकोले गर्न सक्ने कामहरू तल दिएर डुप्लिकेसन ट्रिप्लिकेसन चाहिँ हटाउनु पर्ने हुन्छ।
हजुर, यहाँको सुझाव पनि त्यही छ।
हजुर हजुर।
हजुर।
यो हो नेपाली रेडियो नेटवर्क, यो हो नेपाली रेडियो नेटवर्क।